सुन चाँदीको हकमा चाहिँ नि त्यस्तो खालको सुनिश्चित चाहिँ उत्खनन गर्न नसकिए तापनि केही उत्पादन हुन सक्ने सम्भावना रहेको र अहिले आयातमा चाहिँ नि हामी भर पर्नु परेका कारणले अब र सुनलाई चाहिँ नि हामीले नेपाल भित्रायौँ भने पनि नेपाल बाहिर त्यसलाई गहनाको रूपमा हामीले उत्पादन गरेर पठाउन सक्यौँ, निर्माण गऱ्यौँ। हाम्रो जुन परम्परागत चाहिने गहनाहरू छ त्यसका आफ्नै मौलिकताहरू छन्। अब अहिले कतिपय उत्खनन गर्दाखेरि कुन युगको यो गहना हो, कहीँ चाहिँ तपाईँलाई माटाको गहना छ, कहीँ चाँदी गहना छ, होइन, कहीँ कौडाको गहना पनि होला। त्यस कारण त्यो समाजको विकाससँग त्यो समाजको चाहिँ अध्ययन अन्वेषणका लागि पनि त्यो गहनाको धेरै ठुलो महत्त्व देखिन्छ। अहिले पुरातात्विक महत्त्व पनि छ। त्यस कारणले अहिले हामीसँग भएका गहनाहरूलाई पनि हामीले अन्तर्राष्ट्रिय बजारमा कसरी पुर्याउने, कमसेकम गहना व्यवसायीहरूले हाम्रा बजैहरूले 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 लगाएका गहना त्यसको चाहिँ नि उपयोगिता के छ, त्यसको चाहिँ नि ऐतिहासिकता के छ, फर्केर फेरि त्यहीँ पुग्दाखेरि त्यसको अन्तर्राष्ट्रिय चाहिँ नि महत्त्व हुन्छ कि अन्तर्राष्ट्रिय त्यसको चाहिँ नि प्रवर्धनलाई जोड पुऱ्याउँछ कि, त्यतापट्टि पनि तपाईँहरूले गर्नुहोला र सरकारले पनि यतापट्टि ध्यान दिन्छ।